थाहा छ कोरी बुढी।
बा, तपाईँलाई अहिले कस्तो छ?
ठिक हुँदै गएको छ। अहिले त 2 दिनपछि पेटमा अन्न पनि पर्यो।
त्यसो हो भने मलाई एउटा साफ साफ जवाब दिनुहोस्। तपाईँ र इन्द्रे मिलेर मधु भाउजूको जिन्दगीसँग किन खेलबाड गर्नुभयो अनि किन खेल्न खोज्नुभयो?
पैसाको लोभमा पैसा।
मलाई त उनीहरूले मधुलाई बेच्न यो सब गरेको भन्ने कुरा यति पनि थाहा थिएन। मैले त गाउँमा आएका पाहुनालाई सहयोग गरौँ भनेर इन्द्रले जे जे भन्दै गयो त्यो सबै मान्दै गएँ। पछि उनीहरूले मधुलाई बेच्ने कुरा मैले अलिअलि थाहा पाउने बित्तिकै मेरो मनमा एकदमै चिसो पस्यो। त्यसपछि त्यो दिनदेखि मैले इन्द्रेको सङ्गत गर्न छोडेको हो शिशिर।
अनि मैले ठेकापट्टा गर्न लाछु भन्ने बहाना बनाएर त्यो 50,000 ल्याएको कसले दियो तपाईँलाई? यत्तिकै हावा कुरा नगर्नुहोस् है मसित।
त्यो पैसा त मलाई मधुको सौतेनी आमाले दिएकी थिइन्, तपाईँले गरेको दुःखको फल हो भनेर।
तपाईँको सबै कालो करतुत छर्लङ्ग भइसकेको छ बा। मलाई अब केही कुरा लुकाउनु पर्दैन। त्यसैले आज मलाई सबै कुरा केही नढाँटेर भन्नुहोस् बा, मधु भाउजूलाई बेचे बापत उनीहरूले कति पैसा दिन्छु भनेको थियो तपाईँलाई?
मधुलाई बेचे बापत केही भनेनन्, तर हामीलाई सहयोग गर्दै जानुहोस्, तपाईँलाई अझै हामी 1 लाख रुपियाँ दिन्छु भनेर भनेका थिए। त्यो पनि उनीहरू यहाँबाट जाने बेलामा।
हेर्नुहोस् है बा, मलाई केही कुरा नढाँटी भन्नुहोस्, फेरि तपाईँ नराम्रो तरिकाले फस्न सक्नुहुन्छ। त्यसैले सत्यकै जित हुन्छ भन्ने कुरा सुन्नु भएको होला के रे?
हो।
त्यही भएर मलाई सत्य सत्य कुरा भन्नुहोस्, किनकि म टाढाको मान्छे होइन, तपाईँको आफ्नै छोरो हो।
हो शिशिर, मैले जे जे भने त्यो सबै सत्य र यथार्थ हो। तर बसन्तेले मलाई केटी बेच्ने मुख्य दलाल जस्तै सम्झेको छ र उसको नजरमा म एक नम्बरको शत्रु जस्तै भएको छु यति बेला।
बसन्त दाईको मन सायद त्यस्तो थियो भने तपाईँलाई हस्पिटल लैजान तयार हुँदैन थिए बा। त्यसैले को आफ्नो को बिरानो भनेर यस्तै बेलामा चिन्न सकिन्छ।
मलाई पनि बसन्तेसँग कुरा गरेपछि अलि ठिक हुँदै गएको छ, नत्र त त्यो बसन्तेको डरले बौलाउने नै रहेछु।
जसले आफन्तलाई सकाउन बाहिरी मान्छेको सहयोग लिन्छ नि, त्यही मान्छे पहिला आफू नै सकिन्छ भन्ने कुरा सुन्नु भएको होला नि। तपाईँले पनि बसन्ते दाई र मधु भाउजूलाई सकाउन खोज्दा आज आफै सकिन लाग्नुभयो। जुन कुरा तपाईँ आफू सकिनु पहिले आफूलाई नै थाहा भएन तपाईँलाई।
बसन्ते र मधुसँग हुन त मेरो गर मिलेन होला, तर पनि उनीहरू सकिउन् भन्ने कुरा कहिले पनि मैले सोचेको थिइनँ शिशिर।
शिशिरले सही कुरा
तैँले मलाई बुझ्ने कोसिस गर, जस्तै भए पनि म तेरो बाउ हुँ।
भाउ भाउ
अब भोलिका दिन के हुने हो कसैलाई थाहा छैन। यदि यो कुरा मधु भाउजूले थाहा पाउनुभयो भने तपाईँहरू कसैलाई जिउँदो छोड्नुहुन्न। त्यसैले बेलैमा सच्चिने कोसिस गर्नुहोला बा। तर एउटा कुरा सधैँभरि याद राख्नुहोला, यी सबै कुरा मलाई बसन्ते दाई मधु भाउजूसँग लुकाएर राखे पनि कानुनसँग कहिल्यै लुकाएर राख्न सक्नुहुन्न।
भन्नाले
केही होइन, अबदेखि सच्चिने कोसिस गर्नुहोस्।
खाँदै नखाएको विष त पक्कै पनि लाग्दैन होला, तर पनि हिजोबाट जिन्दगी के हो कस्तो हो भन्ने कुराहरू सबै बुझ्दै गएको छु।
शिशिर, ए शिशिर, कता छस् त?
हजुर, यहीँ छु म, भन्नुहोस् न।
एकैछिन भित्र आइज त।
ल ल,
के कुरा गर्दैछस् र बासित?
के होइन, यसो कुरा बुझ्न खोजेको हो बासित।
के भन्छन् त तेरा बाले?
सत्य कुरा बुझ्न यति चाँडै गाह्रो हुन्छ आमा। बा मेरो नजरमा गलत नै छन्, किनकि चोरले म चोर हुँ भनेर कहाँ हिँडेको हुन्छ र?
त्यही त। तर बिन्ती छ छोरा, तैँले जसरी भए पनि तेरा बालाई जोगाउनु पर्छ। हेर न, तेरा बा भएनन् भने त तेरो र मेरो साँच्चीकै बिचल्नी हुन्छ।
बा गल्ती हुनुहुन्छ कि हुनुहुन्न भनेर अहिले नै बुझ्न त गाह्रो हुन्छ आमा। तर बाको गल्ती देखियो भने हामीले त बिस्तारै जोगाउँला रे, तर कानुनको नजरमा जोगाउन सकिन्न आमा।
त्यसो नभन शिशिर, तेरा बा भनेको त यो घरको धुरी खाँबा हो। यदि धुरी खाँबा नै ढल्यो भने हेर त यो घरको हालत के होला। अनि धुरी खाँबा ढलिसकेको घर कतिन्जेल टिक्ला र?
यदि धुरी खामा नै ढलिहालेछ भने घरलाई केही समय टेका दिएर राखौँला नि, अनि ढलेको खाँबालाई बिस्तारै उठाएर पहिलाभन्दा घरलाई मजबुत बनाउन पनि त सकिन्छ नि।
खै के हो के हो, एक्कासी दशा लागेपछि के के भोग्नु पर्दो रहेछ पर्दो रहेछ।
खामै फेरिदिने सकिहाल्ने। धुरी खामा फेरिदिने।
चिन्ता नगर्नुहोस् आमा, बिस्तारै सबै ठिक हुँदै जान्छ। म एकपटक बरु बसन्त दाईलाई भेटेर आउँछु है।
किन नि फेरि?
यत्तिकै बसन्त दाईसँग सबै कुरा बुझ्छु अनि के गर्ने भनेर सल्लाह गरौँला नि।
हुन्छ, त्यसो हो भने जा न त।
ल ल,
शिशिर, कता हिँडिस्?
म एकैछिनमा आउँछु बा, तपाईँ आराम गर्दै बस्नुहोस्।
ल ल, छिटो आइज।
ल ल।
छोरी जो बाटो आयो, ल राम्रोसँग जाऊ है।
बुवा, तपाईँ किन रुनु भएको के यसरी? तपाईँ यसरी रोएपछि छोरीको मन कस्तो हुन्छ भनेर तपाईँलाई थाहा छैन? त्यसैले प्लिज नरुनुहोस्।
त मेरै काखमा छस् जस्तो लाग्दै थियो, आजबाट त अरू कसैको काखमा जाँदैछस्। त्यसैले किन हो किन मेरो मन त्यसै भक्कनेर आएको छ छोरी।
तपाईँको छोरी मात्र होइन बुवा, हरेक छोरी पाउने बाउआमाले एक दिन आफ्नो छोरीलाई अरूको काखमा सुम्पिनै पर्ने हुन्छ। तर तपाईँले यति कुरा बुझ्नुहोस् कि तपाईँले आफ्नो काखबाट जसको काखमा मलाई सुम्पिँदै हुनुहुन्छ उसको काख न्यानो छ अनि मायालु छ, अनि त्यसले मलाई उसको काखमा राख्दा कहिले ऊ थाक्दैन।
भनेर भनेको थिएँ, अहिले आएर थर्कायो।
त्यसैले किन चिन्ता गर्नुहुन्छ अनि किन रुनुहुन्छ यसरी?
बसन्ती, मेरो आधा मुटु चुडालेर तपाईँको हातमा सुम्पिँदैछु। मेरो छोरीले कहिले दुःख पाएको देख्न नपाऊँ मैले, अनि मैले सुन्न पनि नपरोस् मेरो छोरीले दुःख पाएकी छे भनेर।
हुन पनि सिँगानै झारेर रहेछ नि साक्क साक्क
अनि भोलिको दिनहरूमा मेरो छोरीको आँखाबाट कहिल्यै आँसु नखसालिदिनु होला। यदि त्यस्तो दिन मैले सुन्न परेछ भने म मरेको खबर पाउनुहुनेछ तपाईँहरूले।
बुवा, तपाईँले यस्तो किन भन्नुभएको? तपाईँको पीडा मैले राम्रोसित बुझ्न सक्छु। आज आफूले जन्माएर हुर्काएकी आफ्नो छोरीलाई आफ्नो गोत्रबाट अर्को गोत्रमा सुम्पिँदै हुनुहुन्छ। यो हुँदै गर्दा तपाईँको मन भक्कानिएको होला, मन चसक्क भएको होला, अनि आज दिनमै अँध्यारो भए जस्तो भएको होला। यो सबै मैले बुझेको छु। तर तपाईँ यसरी रुने होइन नि त। तपाईँले यति कुरा विश्वास गर्नुहोस् बुवा, तपाईँ यसरी रोएर होइन, हामीलाई सधैँभरि हाँसी हाँसी बिदा गर्नुपर्छ। र तपाईँको छोरीलाई मैले जिन्दगीभरि एक थोपा आँसु खसाल्न दिने छैन। यति मैले गर्ने भएपछि त कमसेकम तपाईँ नरुनुहोस् न।
आँसुका धारा निकै बहे कि क्या हो।
बुवा, नरुनुहोस्। तपाईँ यसरी रुनुभयो भने हाम्रो खुट्टा कसरी अगाडि बढ्न सक्छ भन्नुहोस् त?
ठिक छ, बिहेको एक दुई दिन अगाडि त जसरी पनि आएछ है।
यसै गरी रुने भए त म आउँदिनँ बुवा।
ल ल हुन्छ, त्यो दिन म रुन्न, जसरी पनि आएछ है। बसन्ते बाबु, जसरी पनि पठाउनुहोस् है मधुलाई।
हुन्छ, तर तपाईँले उल्टै मधुलाई सम्झाउने मान्छे यसरी रोएर त हुँदैन नि।
ल ल रुन्न।
बिचरा मधु।
मधु, तिमी यहाँ आएर किन रोएर बसेकी छेउ भनेर म सबै कुरा बुझ्न सक्छु। तिमीलाई मैले थाहा पाएको सबै कुरा भनौँ भने साँच्चै तिमीले मलाई नराम्रो सोच्ने मात्र होइन, सायद त्यो कुरा विश्वास नगरेर मसितै पनि टाढा हुन सक्छौ। किनकि अहिले भर्खरै तिमीलाई बिहेको एक दुई दिन पहिले तिमी त्यस्ता पापीहरूको बथानमा नजाऊ भन्दा त यसरी रुँदै बसेकी छेउ।
जे जस्तो भने एउटा बहाना बनाएर उसलाई खुसी पार्न त सक्नु पर्यो नि। अरे यार, लभ मात्र गरेर हुन्छ त यार, खुसी पनि त बनाउनु पर्यो नि त।
झन् अरू कुरा भने त के हुन्छ होला। ठिकै छ, यो सबै कुरा अहिले म मनमै राख्छु, तर तिम्रो अस्तित्व रक्षाको लागि म सधैँभरि लडिरहनेछु। मलाई मात्र भगवानको साथ भए पुग्छ।
जे भए नि आफ्नो अब बुढी हुन लागेकी छ, प्रेमिका हो, अलि कुनै न कुनै बहानामा उसलाई खुसी बना के बसन्ते, पछि फेरि खाटबाट लात्ताल दिएर भुइँमा झारिदिनु।
मधु, ल तिमी त यहाँ आएर पो रोएर बसेकी छौ त। होइन के भयो के तिमीलाई एक्कासी?
केही भएको छैन।
अनि एक्कासी आमासित कुरा गर्दा गर्दै रुँदै रुँदै भित्र दौड्यौ। म त भित्र गएर रुँदै हौली भनेर भित्र खोज्न जाँदै थिएँ, तर पछाडिपट्टिको ढोकाबाट आएर यहाँ पो आएर रोएर बसेकी रहेछौ त। के भएको हो के मधु तिमीलाई यस्तो?
अनि म बिहेको एक दुई दिन अगाडि बुवा भएको ठाउँमा जान्छु भन्दा तपाईँलाई किन टाउको दुखेको नि?
मधु, तिमीले यो के भने कि?
म सही भन्दैछु बसन्ते, तपाईँले पनि त देख्नु भएको थियो नि बुवाले मलाई अँगालो हालेर कति बेर रुनु भएको थियो भनेर। अनि छोरी बिहेको एक दुई दिन अगाडि आउली, दुःख सुखको कुरा गरौँला अनि बिदा गरौँला भनेर धेरै आश लागेको छ बुवालाई।
त्यत्रो हुने खाने अर्बौँ पम्प
तपाईँले त बुवाको अगाडि हुन्छ म मधुलाई पठाउला भनेर भन्नुभएको थियो त, अनि अहिले तपाईँलाई के भयो? अनि तपाईँलाई किन टाउको दुखे एक्कासी? र यो बारेमा केले रोके तपाईँलाई?
रोक्न त धेरै कुराले रोकेको छ मधु, तर तिमीलाई नगई नहुने भए जाऊ न त।
मलाई थाहा भइसक्यो, बिहेपछि म एक दुई रातको लागि माइत जान्छु भन्दा नि तपाईँले यस्तै गर्नुहुन्छ। आज बिहे नहुँदै एक रातको लागि बुवासित सुख दुःखको कुरा गर्न जान्छु भन्दा त यस्तो गर्नुहुन्छ भने बिहेपछि त झन् तपाईँले के गर्नुहोला?
त्यस्तो होइन मधु,
मधु, तिमीलाई आफ्नो बुवासित सुख दुःखका कुरा गर्नु छ भनेर जान्छौ भने जाऊ, त्यसमा मैले तिमीलाई कहिले पनि रोक्दिनँ। तर तिमी जहाँ जाँदैछौ त्यहाँ तिम्रो सौतेनी आमा र इन्द्रे पनि त सँगै छन् नि, जसले तिम्रो र मेरो सम्बन्ध बिगार्नको लागि, सम्बन्ध भाँड्नको लागि अनि तिमीलाई र मलाई टाढा गराउनको लागि धेरै समय पहिलेदेखि र अहिलेसम्म पनि बल गरेर लागि परेका छन्।
त्यो मेरो समस्या हो बसन्ते, तपाईँको होइन। मलाई पनि राम्रोसित थाहा छ के गर्दा ठिक हुन्छ के गर्दा ठिक हुँदैन भनेर। अनि मैले मेरो सुरक्षा म आफै गर्न सक्छु। तपाईँले यो सब कुराको किन चिन्ता गर्नुहुन्छ?
अनि मैले के भनेको छु र? तिमी जाऊ न त। तर
के तर? ठिक छ, यदि तपाईँले मलाई बन्धनमै राख्न खोज्नु भएको हो र बुवालाई भेट्न नजाओस् जस्तो लाग्छ भने म जाँदिनँ। तर मलाई जन्म दिने बुवाको पनि त माया छ नि, र उहाँलाई पनि छोरीप्रति माया भएर नै त त्यसरी अँगालो हालेर रुनु भएको हो नि।
बिहे नगर्दै यत्रो भइसक्यो,
अनि तिम्रो सौतेनी आमा?
बस, जतिखेर पनि सौतिनी आमा सौतिनी आमा नभन्नुहोस्। जे भए पनि मलाई कर्म दिने आमा हुनु नि। त्यसैले जति बेला पनि सौतिनी आमा सौतिनी आमा भनेर मेरो माइतीको अपमान गरेको मैले सहन सक्दिनँ र कुनै पनि चेलीले सहन सक्दैनन् आफ्नो माइतीको अपमान भएको।
ठिक छ, जाऊ। अब तिमीलाई मैले भन्नु अरू कुनै केही बाटो छैन, किनकि तिमीले मलाई पिंजडाबाट छुटाएर स्वतन्त्र आकाशमा उड्न सिकाएकी हौ अनि यो दुनियाँ कस्तो छ भनेर सबै कुरा बुझाउँदै आएकी हौ।
बसन्ते, तपाईँले एउटा कुरा सधैँ ख्याल राख्नुपर्छ, फुलमा बस्ने मौरी भएर आछीमा बस्ने झिङ्गाको जस्तो व्यवहार गर्नु हुँदैन।
ठिक छ, मैले बुझेँ। म घाँस काट्न गएँ है।
एउटा आछीमा बस्ने झिङ्गालाई फुलमा बस्ने मौरी बनाउँछु भन्ने कुनै मेरो मूर्खता त होइन। नत्र भने आज आएर बसन्तेले मलाई किन यति धेरै प्रतिबन्ध लगाउन खोजिरहेको छ
कुरा नबुझेर नि मधु, तिमीले कुरा नबुझेको हो नि, उसले त सही निर्णय गर्दैछ।
र मेरो माइतीलाई किन यति धेरै नराम्रो भन्दैछ? ठिक छ, जे हुन्छ हेर्दै जान्छु अनि बुझ्दै जान्छु।
जुन दिन मधुले यथार्थ कुरा बुझ्छिन् नि त्यो दिन मधुले थाहा पाउँछिन् क्या
बसन्त दाई, कहाँ हिँड्नु भएको तपाईँ?
बसन्तीले के।
घाँस काट्न हिँडेको हो शिशिर।
अनि हँसिया नाम्लो खै त?
बिर्सेछ।
तपाईँ पनि हाम्रो बाको पारा नल्याउनुहोस् न।
त्यस्तो होइन शिशिर, म अलि टेन्सनमा छु, त्यही भएर घरमा म घाँस काट्न जान्छु भनेर यसो डाँडातिर मन भुलाउन हिँडेको।
कस्तो कुराको टेन्सन हो र दाई?
कस्तो कुराको पनि होइन,
बरु कसको टेन्सन हो भनेर सोध्न, त्यसपछि मैले मधुको टेन्सन हो भनेर उत्तर दिन्छु।
ल, मधु भाउजूको फेरि किन टेन्सन गर्ने हो र? बिहेको दिन पक्का गर्नको लागि मधु भाउजूको बुवा र आमालाई भेट्न जानु भएको होइन र?
हो नि, हुन त।
अनि कहिलेलाई फिक्स भयो त?
आजको ठ्याक्कै 5 दिनलाई।
ए हुन्छ त दाइ, म पनि तपाईँसित डाँडातिर जान्छु अनि दुःख सुखका दुई भाइ बसेर कुरा गरौँला।
मलाई त डाँडा काँडातिर एक्लै बसेर यी प्रकृतिमा भएका रुखहरूसित अनि यी सबै बोट बिरुवाहरूसित कुरा गर्न मन थियो। अब तैँले पनि सँगै जान्छु भन्छस् भने हिँड्न त जाम।
दाइ पनि के के भन्नुहुन्छ के के, हिँड्नुहोस् जाऊँ।
दुईजना एकअर्काको तनावमा, अब मधुले कुरा बुझिनन् भन्ने बसन्तेको तनाव भयो।
होइन, शिशिर त बसन्ते घर आउँछु भन्थ्यो, फेरि यहाँ त सुनसान छ त। मधु, मधु, बसन्ते,
ए काकी पो आउनु भएको रहेछ।
मधु नानी, हाम्रो शिशिर यता आएको छैन र?
नाइ छैन त, कहाँ जान्छु भनेर हिँड्नु भएको हो र?
बसन्ते दाईको घर जान्छु भनेर हिँडेको थियो, अनि बसन्ते पनि घर छैन के हो त?
नाइ हुनुहुन्न, घाँस काट्न जानु भएको छ।
ए त्यसो भए बसन्ते र शिशिर उतै खरबारीतिर भेट भएर यता नआएका होलान्।
सायद हुन सक्छ, पर्खनुस् है, म तलै आउँछु।
मधुलाई नभनेसम्म मधुले टेन्सन लिइरहेको छन् क्या, घुमाउरो पाराले मधुलाई यस्तो यस्तो हो भनेर। हुन त उसो आफ्नो माइतीको कुरा गर्दाखेरि उसलाई अलि नमजा त लाग्नु स्वाभाविकै हो, तर अलि प्रष्ट बुझ्न चाहिँ अझै बाँकी छ होइन।
खै त जेठान दिदी पनि घरमा हुनुहुन्न कि के हो?
नाइ हुनुहुन्न, हँसियामा धार लगाएर आउँछु भनेर आरनतिर जानु भएको छ।
ए तिमीहरूको बिहे त ठ्याक्कै अबको 5 दिनपछि गर्ने रे भन्ने हल्ला सुनेकी थिएँ, हो र मधु? अघि बसन्तेसँग सोध्नु पनि यत्तिकै भयो, बुढा बिमारी भएको कारणले।
हो काकी, तर तपाईँले कसरी थाहा पाउनुभयो त?
जसरी थाहा पाए पनि पाएँ मैले। अब त सुरसार पनि त गर्नुपर्ने होला नि, यसो टपरी सपरी पनि गाँस्नु पर्ने, सालको पात पनि टिप्नु गएको छैन।
मन्दिरबाट सामान्य तरिकाले बिहे गर्ने कुराकानी भएको छ काकी, त्यसैले केही तयारी गर्नु पर्दैन। त्यही पनि म बिहेको 1-2 दिन अघि उता बुवा आमाबाट जान्छु।
लौ किन जाने त मधु फेरि तिमी चाहिँ 1-2 दिन पहिले?
बुवा आमाले बोलाउनु भएको छ। बच्चैदेखि दुःखले हुर्काएको छोरी अहिले बिदा गर्ने बेलामा केही कुरा सल्लाह गर्नु होला नि त, त्यसैले।
आमा त सौतिनी होइन र तिम्रो?
होइन, कर्म दिने आमा हुन्। तर मैले नबुझेको कुरा, तपाईँहरू एउटा आमालाई सौतिनी आमा भनेर किन आमा भन्ने शब्दको अपमान गर्नुहुन्छ?
अपमान गरेर बोलेको होइन मधु, अब सौतिनी आमालाई सौतिनी आमा नभनेर जन्म दिने आमा भन्नु मिलेन के रे?
फेरि अर्कै लफडा ल्याइपुर्यायो तेरिका सौतेना भन्दै
मेरो बुझाइमा त सौतिनी आमा भनेको सौतिनी आमा नै हुन्, कर्म दिने आमा भनेको त घरको सासु आमा हुन्।
ए राम्रो सोच रहेछ तपाईँहरूको।
मान्छे अनुसारको सोच हुन्छ के मधु?
हो।
अब तिमीले मैले दिएको सल्लाह अनुसार मान्छौ भने बिहे अगाडि माइत नगएकै राम्रो।
किन कि बसन्ते भर्खरै गएर मधुलाई माइत जानबाट रोकिदिनुहोस् भनेर पठाउनु भएको हो र तपाईँलाई?
छ्या, मैले त्यस्तो भन्न खोजेको होइन के मधु। अब तिमीहरू यता एकअर्काको साथ पाउँदाखेरि खुसीले फुरुङ्ग भएर बसेका छौ। अब एक्कासी उता जाँदाखेरि घरमा गइसकेपछि के थाहा कसैले तिम्रो मन पो बटारिदिने हो कि, कतै तिमीलाई पनि तिम्रो मन परिवर्तन पो हुने हो कि, अथवा आफै मन बिग्रिँदै जाला, अथवा कसैले मन बिगारिदिन पो सक्ला कि भनेर मैले यसो भने कि।
कसैले बिगारेर मेरो मन बिग्रिन्थ्यो भने आजसम्म मेरो मन बिग्रिसकेको हुन्थ्यो होला काकी। त्यसैले मेरो मन न अरू कसैले बिगारेर बिग्रिन्छ न त आफै बिग्रिन्छ। तपाईँहरूले यो बारेमा चिन्तै गर्नु पर्दैन।
हे भगवान, बिहेको 1-2 दिन अगाडि मधु त्यो पापीहरूको साथमा नगइदिए पनि त हुन्थ्यो नि। अब के गर्नु, मनको कुरा मनमै राख्नु पर्यो। बसन्तेले यो कुरा कसैलाई पनि नभन्नु है भनेको छ। छ्या, के गर्ने होला? हे भगवान, रक्षा गर है, रक्षा गर।
मैले गलत बोलेर तपाईँ त चुपचाप लाग्नुभयो त।
म चुप लागेकी होइन मधु, बिहेपछि केही कुरा माइतीपट्टिको भन्दा घरपट्टिको सुन्नुपर्छ, नत्र जिन्दगी चलाउनु साह्रै गाह्रो हुन्छ मधु।
म आफै चुपचाप भइरहेको छु, अलमल्ल भएर हेरिरहेको छु यार।
चाहे बिहे अघि होस् या बिहे पछाडि, मैले घरतिर र माइततिरको कुरा बराबरी सुन्नेछु र दुवैतिरको लागि मेरो माया बराबरी हुनेछ।
केही समय मात्रै हो मधु, त्यसपछि त हामी छोरी मान्छेलाई माइतीपट्टिको भन्दा पनि घरपट्टिको बढी माया लाग्न थाल्छ।
भयो, अब यो कुरामा कति वाद विवाद गर्ने, बरु भन्नुहोस् काकालाई कस्तो छ?
धेरै ठिक भएको छ, त्यसैले त तिमीहरूको उतापट्टिको कुरा के भयो भनेर बुझ्न आएकी नि त म।
कुरा त अब त्यही हो, आजको ठ्याक्कै 5 दिनमा बिहे गर्ने पक्का भएको छ।
ल ल राम्रो भयो, धन्न तिमीहरूको बिहे हुने नै भयो। यति भएपछि त्यसमा म जतिको खुसी कोही पनि छैन होला। तर बिहेपछिको जिन्दगी अलिक फरक हुन्छ मधु, त्यसपछि तिमीले सिक्दै जानुपर्छ।
कस्तो फरक हुने हो र?
विवाहभित्र एउटा बन्धन लुकेको हुन्छ नानी। अब बिहे अगाडि जस्तो स्वतन्त्र जिन्दगी भएर हिँड्न पाइँदैन, खुल्ला भएर बोल्न पाइँदैन र जथाभावी नसोचिकन बोल्न पनि पाइँदैन। र बिहेपछिको जिन्दगी भनेको नानी एकपछि अर्को जिम्मेवारी थपिँदै जाने जिन्दगी हो।
त्यही हो,
एकपटक आफै सोच त, बिहे अगाडि तिमी कसैकी छोरी थियौ, कसैकी बहिनी थियौ भने बिहेपछि तिमी कसैको श्रीमती हुन्छौ, कसैको बुहारी हुन्छौ, कसैको भाउजू हुन्छौ, कसैको जे पनि साइनो लाग्न सक्छ। त्यसै गरी जिम्मेवारी र संस्कारहरू पनि परिवर्तन हुँदै जान्छ।
जे पनि भन्ने त कसैको काकी हुन सक्छ।
ठिक छ, यो बारेमा पनि विचार गरौँला, तर अलिअलि अनुभव त भइसकेको छ मलाई।
अनुभव त हुने नै भयो नि, आजसम्म तिमीले यो घरमा एउटा बुहारीको भूमिका निभाउँदै आएकी छौ।
त्यही त,
मधु, म पनि तिम्रो सासु सरकी मान्छे हुँ। बिहेपछि तिमीले नजानेका कुराहरू मलाई भन्नु, मैले पनि सिकाउन सक्छु। तर तिमीले मैले भनेको मान्छौ भने म तिमीलाई अन्तिम पटक भन्दैछु, तिमी बिहे अगाडि माइती नजाऊ। अब तिज आउँदै गरेको भए पनि यसो बाआमासँग भेट गर्न जान्छु भन्न सुहाउँथ्यो। त्यसैले तिमीले बिहे अगाडि त जाने सोचै नबनाऊ।
एउटी छोरी बुहारीलाई आफ्नो आमा बुवालाई भेट्न जान तिजै आउनुपर्छ भन्ने हुँदैन, अनि कुनै चाडबाडै आउनुपर्छ भन्ने पनि हुँदैन। आफू जन्मेको जन्म घर जान हरेक छोरी बुहारीलाई सधैँ स्वतन्त्र हुनुपर्छ। त्यसपछि बल्ल यो समाजमा तपाईँ हामी जस्तो छोरी बुहारीको हक पुरुषको जति नै हुँदो रहेछ भन्ने कुरालाई हामीले महसुस गर्न सक्छौँ काकी।
हुन्छ, अब तिमीले यसरी नै जिद्दी गर्छौ भने त मैले भन्नु के छ र नानी, अहिलेलाई म जान्छु।
हस् काकी, आउँदै गर्नुहोला।
हुन्छ।
नजानु भन्नुको अर्थ उसले कैदमा राख्न खोजे यिनीहरू सबैले भन्ने प्लान भयो होइन, तर यथार्थमा प्लानै अर्को छ उनीहरूको